दुईजनाको सम्बन्ध बिग्रिनुमा त दुवैको गल्ती होला, तर मैले भन्न खोजेँ यही लोनको कारणले श्रीमतीले छोडेकी हुन् भने चाहिँ एकदम सरासर गलत श्रीमती।
म धेरै गीत उहाँको चरीले त छाडेर गइगयो, पहाडको छुकछुके रेलदेखि लिएर होइन सबै। तर यो जुन अब डिभोर्स भएको छ नि रामकृष्ण सरको, त्यो एउटा उहाँकै जीवनशैलीसँग मेल खाने खालको उहाँकै गीत।
हजुर हजुर
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेको हाल भो।
ओह्राली लागेको हरिणको चाल भो।
दर्शकवृन्द, गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच करिब 17 वर्ष लामो उनको यात्रा टुङ्गिएको छ। यो विषयमा के भन्छन् त उनका फ्यानहरू? आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ।
मलाई चाहिँ एकदम दुःख लागिरहेछ, किनकि योभन्दा अगाडि पनि छवि शिल्पादेखि लिएर अन्य कलाकारहरूको पनि त्यस्तै डिभोर्स भइरहेछ होइन, रिमाजीदेखि लिएर यो कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको मात्रै किन यस्तो हुन्छ?
हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला।
अब यस्तो घटना घटिसकेपछि हामीलाई पनि दुःख लागेको छ होइन, हामीलाई त दुःख लागेको छ भने उहाँको जीवनमा चाहिँ दुःख नभएको त हुँदैन, तर त्यस्तो नगरेर होइन अझ अगाडि बढ्नु पर्यो नि होइन।
अब दुःख सुख हैन सबै बराबर हुन्छ, त्यो दुःख सुखलाई आत्मसात गर्दै अगाडि बढ्यो भने नै एकदमै राम्रो हुन्छ होला भन्छु।
दर्शकवृन्द, यति बेला हामीसँग नवनायक सुदन थापा हुनुहुन्छ। सुदनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। म रामकृष्ण ढकालको खास गरी फ्यान पनि हो, आइडलको रूपमा पनि लिन्छु।
हजुर
मैले अलिअलि गीत गुनगुनाउने हुनाले पनि
हजुर
के भन्न चाहन्छु म भने रामकृष्ण ढकालको जुन डिभोर्सको कुराकानी बाहिर मिडियामा आइरहेको छ, उहाँहरूको आन्तरिक कुरा के हो त्यसमा त हामी नजाउँ। यदि उहाँको घर लोनमा थियो भन्ने कुरा आइरहेको छ, उहाँले पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो, मेरो स्वास्नी झुन्डेर मर्छु भन्छे भन्ने जस्ता अभिव्यक्ति आएको हुनाले हुनसक्छ उहाँले त्यत्रो करोडौँको लोन भइसकेपछि अब योसँग बस्नुको अर्थ पनि छैन, अब योसँग पहिलेको जस्तो गायकको त्यो कमाइ पनि छैन भनेर उहाँले उहाँको श्रीमती डिभोर्सको परिबन्धमा फस्नुभयो भने मलाई के लाग्छ भने यो सरासर गलत हो।
हजुर
किनभने 7 जन्मसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बिहे गर्ने, अनि लोग्नेलाई त्यत्रो अब लोनमा घर जाँदाखेरि त्यस्तो दुःखमा चाहिँ छोडेर डिभोर्स गर्नु भने त श्रीमतीको गलत हो भन्छु।
हजुर।
अब अरू आन्तरिक कुरा
अनि अब त्यो पछि जस्तै अब श्रीमतीका पनि केही समस्याहरू, केही पीडाहरू थिए कि के बुझ्नु भएको छ यहाँले खास?
होइन यो।
अहिले त अब पछिल्लो समय होइन, अझसम्म रहस्य खुल्न सकेको छैन उहाँहरूको डिभोर्सको होइन।
हजुर हजुर,
अब के लाग्छ तपाईँलाई, कसको चाहिँ कमजोरी लाग्छ दुवैजनाको सरस्वती?
कमजोरी अब डिभोर्स हुनुमा दुईजनाको सम्बन्ध बिग्रिनुमा त दुवैको गल्ती होला, तर मैले भन्न खोजेँ यही लोनको कारणले श्रीमतीले छोडेकी हुन् भने चाहिँ एकदम सरासर गलत श्रीमती नै हुन् भन्ने जस्तो लाग्छ।
एकदमै एकदम। अब अलिकति रामकृष्ण ढकालको फ्यान पनि हुनुहुन्छ तपाईँ, एउटा गीत सुनौँ न त, गायक रामकृष्ण ढकालको स्वरमा सजिएको गीत।
हजुर हजुर, अहिले ठ्याक्कै यो चिसोमा ल।
छोडी गयो पापा, छोडी गयो।
ओके, सुरु गर्नुहोस्।
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला। यति।
एकदमै मिठो गायक रामकृष्ण ढकालज्यूको स्वरमा सजिएको गीत सुनाइदिनु भयो।
हजुर
अब पछिल्लो समय यस्तो पनि छ बाहिर अलिकति उहाँका चाहिँ फ्यानहरूमा होइन, उहाँका गीतहरू बढी सुन्नेहरूमा कस्तो पनि छ भने अब डिभोर्स भयो, त्यो त्यति चर्चित गायक रामकृष्ण ढकालको अब साङ्गीतिक यात्रामा केही आँच आउने हो कि उहाँलाई होइन, अब पहिलाको जस्तो निरन्तरता नदिनु हुने हो कि दिन नसक्नु हुने हो कि, या त चाहिँ उहाँको पपुल्यारिटी अलिकति घट्दै जाने हो कि यो घटना पछिल्लो समय यो डिभोर्सको घटनाले भन्ने पनि छ होइन।
हजुर हजुर
यसमा उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी हौसला दिनुहुन्छ गायक रामकृष्ण ढकालज्यूलाई?
अलिकति यत्रो वर्षसम्मको उहाँको जुन वैवाहिक सम्बन्ध बिग्रिसकेपछि उहाँलाई अलिकति डिप्रेसन त हुन्छ नै, तर उहाँ चाहिँ कति पनि विचलित नभएर अब सम्बन्ध बिग्रिसकेपछि पनि नयाँ जिन्दगी सुरुवात गर्न सकिन्छ। उहाँको जुन स्थान, उहाँले जुन गाएका गीतहरू, कालजयी गीतहरू अझै पनि चर्चित नै छन्। अझै पनि उहाँले राम्रा राम्रा गीत गाउन सक्नुहुन्छ। उहाँले कति पनि विचलित नभएर फेरि साङ्गीतिक बाटोलाई नछोडेर उहाँ फेरि लाग्न मैले एउटा फ्यान भएको कारणले गर्दा आग्रह गर्छु।
त्यस्तै यो विषयमा कुराकानी गर्नको निम्ति हामीसँग चर्चित युट्युबर तथा गायक बलवीर नेपाली हुनुहुन्छ। बलवीरजी, स्वागत छ यहाँलाई पनि कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँ पनि गायक रामकृष्ण ढकालज्यूको फ्यान हो?
एकदमै म चाहिँ सानैदेखि गाउँथेँ होइन सर।
अलिकति सुरुवातमै हजुरले चाहिँ एउटा गीत गुनगुनाइदिनु नि त हजुर, किनभने राम्रो गीत पनि गाउनुहुन्छ बलवीरजीले।
हजुर, म धेरै गीत उहाँको चरीले त छाडेर गइगयो, पहाडको छुकछुके रेलदेखि लिएर होइन सबै। तर यो जुन अब डिभोर्स भएको छ नि रामकृष्ण सरको, त्यो एउटा उहाँकै जीवनशैलीसँग मेल खाने खालको उहाँकै गीत गाउन चाहन्छु म।
हजुर हजुर, एकदमै पहिला गीत गाइदिनुहोस् अनि त्यसपछि फेरि अरू गफ जोडौँला।
हुन्छ। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेको हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यति नै।
अनि तपाईँ उहाँको फ्यान हुनुहुन्छ होइन, अब आफूलाई मनपर्ने गायक जसले गाएका गीतहरू हजारौँ सयौँ गीतहरू, सयौँ हजारौँ गीतहरू तपाईँलाई मनपर्छ, अनि उहाँको जीवनमा यत्रो वज्रपात आइपर्दा होइन, उहाँको चाहिँ 17 वर्षीय लामो चाहिँ यात्रा आफ्नो जीवनसाथीसँगको टुङ्गिँदै गर्दा, अन्त्य हुँदै गर्दा तपाईँलाई चाहिँ कस्तो फिल भइराखेको छ अहिले?
मलाई चाहिँ एकदम दुःख लागिरहेछ, किनकि योभन्दा अगाडि पनि छवि शिल्पादेखि लिएर अन्य कलाकारहरूको पनि त्यस्तै डिभोर्स भइरहेछ होइन, रिमाजीदेखि लिएर। यो कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको मात्रै किन यस्तो हुन्छ, किन घरायसी मामलाहरू बढी झगडाहरू पर्छ भन्ने विषयमा म पनि एकदमै भनौँ न सोचिरहेको छु, एकदम दुःखी पनि छु होइन। सामान्य घरमा त धेरै झगडाहरू हुन्छन्, घरायसी झगडा त धेरै हुन्छन्, जसको पनि हुन्छ। भनिन्छ नि आगो आइमाईको र श्रीमान श्रीमतीको झगडा परालको आगो मिलिहाल्छ भने जस्तै अब सबै मिलाउनु पर्ने हो, तर पनि एकदमै दुःख लागिरहेको छ मलाई यो डिभोर्सको खबर।
हजुर हजुर, तर के कस्ता कारणले गर्दाखेरि यसरी मूर्त रूप लिन्छ होला होइन, श्रीमान श्रीमतीको झगडाले अथवा यसरी डिभोर्स हुन पुग्छ होला? किनभने अघि तपाईँले पनि अब कलाकारहरूको अलिकति बढी चाहिँ डिभोर्स भइराखेको छ हाम्रो नेपालमा चाहिँ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर
के लाग्छ तपाईँलाई चाहिँ के कारणले चाहिँ यस्ता घटनाहरू बढी घट्ने गर्छ होला कलाकारहरूमा? के या त अब धेरै खालका टीका टिप्पणीहरू पनि छन् बजारमा होइन, अब चर्चित नहुँदासम्म अथवा आफ्नो स्वार्थ पुरा नहुँदासम्म मात्रै साथ दिने, आफ्नो स्वार्थ पुरा भयो भने चाहिँ बाहिरिने भन्ने खालका टीका टिप्पणीहरू पनि चल्छन् होइन, यस्ता डिभोर्स गर्ने, डिभोर्स हुने घटनाहरूलाई तपाईँको चाहिँ के छ राय यसमा?
हजुर, त्यही नै हो अब जहाँसम्म लाग्छ, किनकि भनिन्छ नि आइमाईको चरित्र दैवले पनि बुझ्न सक्दैन भने जस्तै होइन। अब तिनीहरूको चरित्रमा भर पर्ने कुरा हो त्यो त होइन। पुरुषले माया दिँदा दिँदै पनि अलिकति धन देखायो भने होइन, अलिकति आफै झन् ओभर हुने खालकोदेखि लिएर पुरुषप्रति नकारात्मक सोच्ने। अब कलाकारहरू त धेरै ठाउँ जानुपर्छ होइन, त्यसमा पनि नकारात्मक सोच्नेदेखि लिएर त्यही ऋणको कारण मात्रै नभएर अरू अरू कारण पनि हुनसक्छ नि त होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ, जस्तै उहाँलाई अब साङ्गीतिक क्षेत्रमा होइन अझै कन्टिन्युटी आफ्नो चाहिँ जुन खालको त्यो ऊर्जा हो, ऊर्जा शक्ति, अब त्यो चाहिँ प्रयोग नगर्न सक्ने अवस्था पनि छ होला अहिले, किनभने जीवनमा त्यत्रो वज्रपात परेको छ होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ गायक रामकृष्ण ढकालज्यूलाई र उहाँको श्रीमतीलाई के छ हजुरको सन्देश?
पक्कै पनि अब धोका यो प्रेममा मात्रै होइन, अन्य कुरामा पनि हुन्छ होइन, अन्य कुरामा पनि हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकाल भनेको त हाम्रो धेरै मान्यजन हुनुहुन्छ, गुरु हुनुहुन्छ हाम्रो लागि त होइन। त्यही भएर उहाँले अब यो सङ्गीतमा चाहिँ पक्कै पनि कन्टिन्यू दिनुहोला, दर्शकहरूको साथ सपोर्ट, श्रोताहरूको साथ सपोर्ट रहनेछ होइन। त्यही नै भन्न चाहन्छु, यही नै हो।
स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न सबभन्दा पहिला।
हजुर
नमस्ते, मेरो नाम करिश्मा राउत।
अनि
नमस्ते, मेरो नाम प्रतीक्षा मगर।
अहिले गायक रामकृष्ण ढकालको 17 वर्षदेखिको जीवन यात्रा होइन, आफ्नो जीवन सङ्गिनीसँगको यात्रा समाप्त भएको छ। भर्खरै मात्र उहाँहरूको चाहिँ डिभोर्स भएको छ होइन।
हजुर,
चिन्नुहुन्छ गायक रामकृष्ण ढकाललाई?
चिन्छौँ, उहाँको फ्यान पनि हो होइन, उहाँको धेरै राम्रा राम्रा गीतहरू छन्, सुन्ने गर्छौँ हामीले।
हो।
हजुर,
अनि कस्तो लागिराखेको छ त्यस्तो नरमाइलो समाचार होइन? उहाँको जिन्दगीमा एक खालको वज्रपात आइपरेको छ होइन, कस्तो लागिरहेछ तपाईँहरू फ्यानहरूलाई यो घटनाले?
एकदमै दुःख होइन। हजुर हजुर, एकदमै दुःख लागिरहेको छ होइन, त्यति राम्रो गीत गाउने कलाकारको होइन त्यस्तो दुःख समाचार सुन्दा अलिकति दुःख लागिरहेछ।
दुःख त लागिहाल्छ नि त होइन। अब 17 वर्षसम्म सँगै सहयात्रा गरेर आज एक्कासी छुट्नु पर्दाखेरिको होइन, त्यो हामीलाई सुन्दा पनि नरमाइलो लागिहाल्छ, एकदमै दुःख लागिरहेछ। हामीले उहाँलाई एकदम मन पराउँथ्यौँ, उहाँको गीतहरू सुन्थ्यौँ होइन। आज उहाँको सम्बन्ध विच्छेदको यो कुरा सुनेर एकदमै दुःख लागिरहेछ हामीलाई पनि।
र
हजुर,
हजुर, एकदमै दुःख।
अनि नेपाली कलाकारहरूको थुप्रैका चलचित्रका कलाकारहरू रेखा थापा, छवि ओझा होइन लगायतका अरू गायक गायिकाहरूका थुप्रैको सम्बन्ध विच्छेद भइराखेको छ।
हजुर हजुर हजुर।
खास तपाईँलाई के लाग्छ यसरी कलाकारिता क्षेत्रमा धेरैको चाहिँ डिभोर्स हुनुमा के होला खास कारण, मुख्य कारण, कमजोरी कसको होला, आखिर किन हुन्छ होला यस्ता डिभोर्सका घटनाहरू?
अब खै कमजोरी कसको भनिदिने होइन, अब सबैको विश्वास हुनुपर्ने सबभन्दा पहिले त एक अर्काको होइन, विश्वास हुनुपर्ने। खै विश्वास भएपछि चाहिँ सम्बन्ध अघि बढ्छ होइन।
के हुन्छ होला भनेपछि कलाकारिता क्षेत्रमा दुईजना लागिसकेका हुन्छ होइन। अब उनीहरूले बिचमा एकअर्कालाई बुझ्न नसकेर, दुवै पक्षलाई एकअर्काले समय दिन नसकेर सम्भव त त्यो भएर नै हुन्छ होला सम्बन्ध विच्छेद होइन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, जस्तै गायक रामकृष्ण ढकाल त्यति चर्चित गायक होइन,
हजुर
हजुर,
अब उहाँको मानसिकता अब यति बेला होइन कस्तो भइराखेको छ होला, अझ उहाँको चाहिँ प्रतिष्ठा जुन खालको चाहिँ यो पपुल्यारिटी हो होइन, त्यो त्यसमा चाहिँ कम आउँछ कि कमी आउँछ कि, त्यसमा चाहिँ कमी आउँछ कि, या त अब उहाँलाई चाहिँ पहिला जस्तै गीत सङ्गीतलाई निरन्तरता दिनुहुन्छ कि हुन्न होला होइन, उहाँलाई चाहिँ कसरी चाहिँ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के कस्तो खालको हौसला दिनुहुन्छ?
हजुर हजुर। अब यस्तो घटना घटिसकेपछि हामीलाई पनि दुःख लागेको छ होइन, हामीलाई त दुःख लागेको छ भने उहाँको जीवनमा चाहिँ दुःख नभएको त हुँदैन, तर त्यस्तो नगरेर होइन अझ अगाडि बढ्नु पर्यो नि होइन।
अब दुःख सुख भन्ने त मान्छेको जीवनमा आउँछ होइन। मान्छे भएर जन्मिसकेपछि दुःख सुख भन्ने त्यो आउँछ होइन। आफ्नो जिन्दगीमा आउँदाखेरि सबैलाई त्यस्तै हुन्छ, मेरो जिन्दगीमा मात्रै दुःख आयो कि अरूलाई सुख हो कि भन्ने पनि हुन्छ होइन। त्यो अब नसोचेर म जुन बाटोतिर लागिराखेको छु, पहिल्यैदेखि मैले जुन पेसा अँगालेँ त्यही पेसामा नै निरन्तरता लाग्छु। अब दुःख सुख होइन सबै बराबर हुन्छ, त्यो दुःख सुखलाई आत्मसात गर्दै अगाडि बढ्यो भने नै एकदमै राम्रो हुन्छ होला भन्छु।